हेलो, नमस्ते सबैजनालाई। The story of आरडिआरमा हजुरहरूलाई एकदमै स्वागत छ। र यो ब्लगमा चाहिँ हामी कुरा गर्नेवाला छौँ मार्केट र कस्टमरको बारेमा। आरडिआरले कसरी मार्केटमा आफूले आफूलाई इस्टाब्लिस गर्यो अनलाइनमा या अफलाइनमा, र कस्टमरलाई चाहिँ कसरी हामीले एकदमै प्रायोरिटी दियौँ, भ्याल्यु दियौँ भन्ने कुरा आज हामी यसमा गर्नेछौँ। मार्केटको कुरा गर्नु पर्दाखेरि एकदमै प्रिभियस टाइमदेखि चल्दै आएको क्लोदिङ बिजनेस चाहिँ एकदमै कम्पिटेटिभ, एकदमै कम्पिटिसन, तपाईँको डिजाइनहरू पनि त्यस्तै हिसाबको, अनि नेपालमा पनि म्यानुफ्याक्चरिङ नहुने, बाहिरबाट मगाउनु पर्ने, यस्तै थुप्रै प्रब्लमले गर्दाखेरि चाहिँ हामीले एकदमै अरू अनलाइनहरूबाट, अरू क्लोदिङ बिजनेसहरूबाट डिफ्रेन्ट के दिन सक्छौँ, डिफ्रेन्ट के गर्न सक्छौँ भन्ने कुरामा एकदमै ख्याल गऱ्यौँ। त्यसलाई पोइन्ट आउट गर्दै गर्दाखेरि 3 देखि 4वटा कुरामा हामीले मार्केटभन्दा भिन्न तरिकाले प्रेजेन्ट हुनुपर्छ, भिन्न तरिकाले व्यापार गर्नुपर्छ भन्ने कुरामा स्टेप गऱ्यौँ र त्यो कुरा चाहिँ स्टेप बाई स्टेप म तपाईँलाई भन्न गइरहेको छु। नम्बर वानमा चाहिँ हामीले एकदमै ट्रेन्डलाई फलो गऱ्यौँ। ट्रेन्डमा कुन तपाईँको लुगाहरू चलेको छ, कस्तो टाइपको लुगाहरू चलेको छ, नेपाली तपाईँको कल्चरमा, रिलिजनमा, समाजमा कस्तो टाइपको अब चल्नेवाला छ, यो कुरालाई चाहिँ हामीले फर्स्टमा फाइन्ड आउट गऱ्यौँ। सेकेन्ड कुरा चाहिँ हामीले एकदमै डिमान्ड अनुसार कस्टमरको युनिक डिजाइन र भेराइटीमा ख्याल गरौँ, जुन कस्टमरले टाइम टाइममा अपडेट गरिरहेको हुन्छ। हामीलाई यस्तो टाइपको चाहियो, यो टाइपको चाहियो, यो डिजाइनको ल्याउनु, यो रिभ्युजहरूलाई हामीले एकदमै मनन गर्दै युनिक डिजाइनहरू चाहिँ मेन्टेन गऱ्यौँ। थर्ड नम्बरमा चाहिँ हामीले एकदमै केयर गरेको कुरा भनेको प्राइसिङ। मार्केटमा प्राइसिङ जुन कम्पिटेटिभ प्राइसिङ थियो त्यो सबैलाई तोडेर हामीले क्वान्टिटीमा बल्कमा लुगाहरू मगाएर र कस्टमरलाई एकदमै पिर मर्का नपर्ने गरी सर्टेन एकदमै लो भन्दा लो तपाईँको मार्जिन राखेर चाहिँ मार्केटमा कम्पिटिसन दिने हिसाबले चाहिँ हामीले कम्पिटेटिभ प्राइसहरू पनि सेट गऱ्यौँ। चौथो नम्बरमा चाहिँ हामीले सिजनको हिसाबले लुगा मगाउने हुनाले जसरी हाम्रो कस्टमरहरूले चाहिँ विन्टर सिजनको लागि, समर सिजनको लागि डिमान्ड गरिरहेको हुन्छन्, त्यही हिसाबले हामीले सप्लाई पनि गरेको हुनाले मार्केटमा चाहिँ हाम्रो अफ सिजन चाहिँ अहिलेसम्म भएन। पाँचौँ भनेको चाहिँ हामीले मार्केटभन्दा भिन्न तरिकाको क्वालिटी र सर्भिसमा पनि एकदमै इम्प्रुभमेन्ट गऱ्यौँ। मार्केटमा चाहिँ हामीले यति कुरा चाहिँ अलिकति डिफ्रेन्ट हिसाबले गरेको हुनाले, टाइम र ट्रेन्डिङ हिसाबले गरेको हुनाले चाहिँ आरडिआरको ग्रोथ चाहिँ एकदमै मार्केटभन्दा राम्रो तरिकाले हुन गयो। नेक्स्ट कुरा भनेको हामीले कस्टमरलाई पनि एकदमै भ्याल्यु दियौँ, एकदमै टाइम दियौँ र सर्भिस पनि हामीले एकदमै सुधार गऱ्यौँ। कस्टमर भनेको चाहिँ एकदमै भगवान सरह नै हामीको लागि साबित हुनुभएको छ अहिलेसम्म र भोलिका दिनहरूमा पनि त्यत्तिकै साबित हुनेछन्, किनकि कस्टमरले हामीलाई एकदमै साथ र सहयोग दिनुभएको छ। त्यति बेलाको अनलाइनबाट हामीले स्टार्ट गरेको त्यति बेला चाहिँ अनलाइनमा एकदमै फ्रडहरू, स्क्यामहरू, कस्टमरलाई ढाँट्ने, उनीहरूको पैसा खाने टाइपको कुराहरू पनि धेरै हुन्थ्यो। तैपनि यो मार्केटमा हामीले अनलाइनबाट स्टार्ट गरेको हुनाले चाहिँ हामीले पनि धेरै यस्तो केसहरू चाहिँ भोग्यौँ। धेरैवटा कस्टमरले हामीलाई पनि बिलिभ स्टार्टिङमा चाहिँ गरेको थिएन, हामीहरू फ्रड हो, पैसा खान्छौँ भन्ने कुराहरू गर्दै हुन्थ्यो। तैपनि हामीले उनीहरूलाई कन्भिन्स गराएर, हाम्रो स्टोरसम्म भिजिट गराएर, रियल फोटो भिडियोहरू देखाएर कस्टमर सर्भिसलाई चाहिँ हामीले एकदमै स्मुथ तरिकाले अगाडि बढायौँ, ध्यान दियौँ र इम्प्रुभमेन्ट गर्दै गऱ्यौँ। कस्टमरलाई एकदमै कलमा कन्भिन्स, तपाईँको फोटोहरू, भिडियोहरू रियल पठाएर हामीले गर्दै गयौँ। प्याकिङ पनि राम्रोसँग गऱ्यौँ। उनीहरूको केही इस्यु आउँथ्यो सामानहरूमा भन्दाखेरि हामीले टाइममा एक्सचेन्ज गरिदिने, रिटर्न गरिदिने, रिफन्ड गरिदिने हामीले फेसिलिटी पनि एड गऱ्यौँ, ताकि त्यो टाइममा चाहिँ, त्यो अनलाइनको टाइममा चाहिँ एकदमै तपाईँको स्क्यामिङ त्यही तरिकाले भइरहेको थियो, देखाउने एउटा हुन्थ्यो र बेच्ने चाहिँ अर्को हुन्थ्यो। हामीले चाहिँ त्यो काम गर्दै गरेनौँ। कस्टमरलाई एकदमै टाइम र सर्भिस अनि कम्युनिकेसन हाम्रो एकदम राम्रोसँग, पोलाइटसँग गरेको हुनाले चाहिँ आज कस्टमरहरूले पनि हामीलाई एकदमै साथ र सपोर्ट गरिदिनु भएको छ। The story of आरडिआरमा चाहिँ मार्केट र कस्टमरको यो सिनेरियो रहेको छ अहिलेसम्म। आगामी दिनहरूमा पनि कस्टमर सर्भिसहरू हामी एकदमै बढाउँदै र स्मुथ गर्दै लानेछौँ भन्दाखेरि मार्केटबाट पनि एकदमै हामी डिफ्रेन्ट तरिकाले अगाडि बढ्नेछौँ र हाम्रो नेक्स्ट भ्लग चाहिँ छिटोभन्दा छिटो आउँदै। आरडिआर फेसन वेयरको युट्युब च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you.